लसुन लाउने बेला भयो, कसरी लाउने होला? हजुरहरूलाई पनि लसुन लाउने बेला भयो, कसरी लाउने होला यस्तै तनाव भएको छ? नमस्ते, म हुँ तपाईहरुकै साथी शान्तिमाया अधिकारी। आज हामी यस भिडियोमा लसुन लगाउने तरिकाको बारेमा सिक्नेछौँ, जसमा हामीले धानको गाजमा लसुन लगाउने र बिना खनजोत नै लसुन लगाउने तरिकाहरू सिक्दैछौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ, वरिपरि खेतहरू जोतिसके पनि यहाँ अलिकति धान काटेको ठाउँमा नजोतेरै राखेको छ। यो जग्गा हामीहरूले धान खेतमा बिना खनजोत नै धानको गाजमा लसुन लगाउनको लागि नजोतेर नै छोडेको जग्गा हो। यस्तो जग्गामा हामीले लसुन लगाउनु भन्दा सबैभन्दा पहिले हामीहरूले यी धानका लामा गाँजहरूलाई यसरी छोटो हुने गरी काटिदिनुपर्छ। जमिनदेखि अलिकति एक औँलसम्म माथि भएर केही हुँदैन। यसरी धानका ठुटाहरू, लामा ठुटाहरू काटेर खेत सफा गरिसकेपछि हामीहरूले अब यी धानका यी ठुटाहरूमा चाहिँ लसुन रोप्नु पर्दछ। लसुन रोप्दाखेरि सबैभन्दा पहिला आफूसँग भएको ठुला ठुला लसुनहरूबाट यसरी केलाएर ठुला ठुला लसुनका केस्राहरूलाई हामीले बिउको रूपमा प्रयोग गर्नुपर्दछ। जति राम्रो ठुलो केस्राहरू बिउ हुन्छ त्यति राम्रो उत्पादन हुन्छ, त्यति राम्रो बोट उम्रन्छ र त्यति नै राम्रो उत्पादन हुन्छ। अनि यसरी धानका ठुटाहरू भइसकेपछि यी धानका ठुटाहरूमा हामीले यसरी लसुनहरू रोप्दै जानु पर्दछ। यो धान काटेको जग्गामा बिना खनजोत हामीहरूले लसुन लगाउँदैछौँ। लसुन लगाउँदाखेरि कहाँनिर लगाएँ अलिकति आफूले याद गरेर कतै पनि नछोडेर यसरी लसुनहरू रोप्दै जानुपर्दछ। हजुरहरूलाई अचम्म लाग्यो होला, यसरी खनजोतै नगरिकन लगाउँदाखेरि पनि लसुन कसरी फल्दछ होला भनेर। लसुन जहिले पनि जमिनमा धेरै गाडियो भने फल्दैन, लसुन माथि नै फल्ने गर्दछ। हामीले यो यसरी धानको जरामा लसुनहरू प्रत्येक जरामा एउटा एउटा लसुनहरू रोप्दै गएका छौँ। अनि यो जब यो लसुन उम्रिँदै जान्छ, यसले जरा बनाउँदै गर्छ र यी धानका यिनी जराहरू चाहिँ यी कुहिँदै जान्छन्। यी कुहिँदै गएपछि यो धानको ठुटा भएको ठाउँमा, यो जरा भएको ठाउँमा यो वरिपरि यो कुहिँदै गएर यसले लसुनलाई मल उत्पादन गर्दछ, खाद्य तत्त्व पाउँछ, जसले गर्दा लसुन बढ्न सक्छ। र यी ठाउँहरू कुहिँदै गएपछि यो भाग, यो जरा भएको ठाउँ चाहिँ माटो खुकुलो हुन्छ, लसुन चाहिँ खुकुलो ठाउँमा फल्छ। अनि यो भागमा लसुन फलेर लसुनको उत्पादन राम्रो हुन्छ। यसको सिद्धान्त भनेको यही नै हो। तपाईहरूले पनि अब लसुन लगाउँदाखेरि बिना खनजोत यो यसरी लसुन लगाउँदाखेरि चाहिँ जहिले हामीले धान लगाउँदाखेरि धान रोप्ने बेलामा नै हामीले कुन जग्गामा लसुन रोप्ने हो त्यो जग्गामा चाहिँ हामीहरूले अलिकति ठुला गाँज आउने खालको र आफूले लसुन रोप्ने हिसाबले दूरी कायम गरेर, पहिले नै दूरी कायम गरेर धान रोप्नुभयो भने पछि सजिलो हुन्छ। लगभग हेर्नुहोस्, मेरोमा यहाँ लसुनको लागि 10-15 सेन्टिमिटर आवश्यक पर्छ भने लगभग 17-18 सेन्टिमिटर छ। यो लसुनको लागि दूरी चाहिँ ठिक्क छ। यसरी हजुरहरूले पनि लसुन धानको ठुटामा लसुन लगाएर राम्रो उत्पादन लिनुहोला। यसरी धानको गाजमा लसुन लगाएर भ्याइसकेपछि यसले मल पाओस् भनेर अलिकति, धेरै होइन, थोरै मात्रामा पातलो गरी जमिनमा डिएपी छरिदिनुपर्छ। मैले लगभग 20 वर्ग मिटरको लागि यति मात्रै डिएपी लिएर आएको छु। अनि त्यसपछि फेरि त्यसै गरी जमिनलाई मल दिनको लागि कम्पोस्ट मल पनि पातलो गरी छर्न पर्छ। मैले यहाँ डिएपी मल छर्दैछु।
एकदम पातलो हुने गरी, धेरै होइन, किनभने धेरै भयो भने फेरि रासायनिक खेती गरे जस्तै हुन्छ। हल्का हाम्रो जमिनलाई बानी लागेछ भन्ने जस्तो हुन्छ। कम्पोस्ट मलबाट मात्रै धेरै खाद्य तत्त्व प्राप्त नगर्ने र प्रशस्त मात्रामा हामीसँग कम्पोस्ट मल नभएको हुनाले हामीहरूले थोरै थोरै मात्रामा डिएपी छर्दैछौँ। पातलो हुने गरी कम्पोस्ट मल छर्दैछौँ। हामीसँग यो कुहिएको मल, पात पतिङ्गर, बाख्राको जुतो हालेर कुहिएको मल हो। धेरै छैन यो मल, त्यही भएर हामी तपाईँहरूसँग छ भने अलि धेरै छर्न पनि सक्नुहुन्छ। हामीसँग धेरै नभएको हुनाले हामीहरूले पातलो गरी छर्दैछौँ। कम्पोस्ट मलले माटो खुकुलो बनाउँछ, पानी सोस्न सक्ने क्षमता बढी गराउँछ। त्यसैले हरेक बालीमा हामीले कम्पोस्ट मल हाल्न आवश्यक छ। यसरी लसुन रोपेर मल छरिसकेपछि हामीहरूले लसुनलाई पातलो पातलो हुने गरी छापो हालिदिनुपर्छ। यसले माटो खुकुलो बनाइराख्छ, माटोमा जमिनमा भएको पिस्यानलाई कायम गर्दछ। सबैतिर बराबर पर्ने हिसाबले मसिनो नरम खालको पराल छापोको रूपमा राख्नु पर्दछ। साथीहरू, हामीले आज लसुन लगाएर भ्याइसकेका छौँ। प्रचण्ड घाम छ, जताततै देउसी र भैलोको धुनहरू पनि बजिराखेको छ। अब यसपछि यसलाई चाहिँ हामीहरूले बेला बेलामा सिँचाइ दिने हो र लसुन परिपक्व भएपछि खनिदिने हो। हजुरहरूले पनि एकचोटि यसरी नै लगाएर हेर्नुहोस् कस्तो उत्पादन हुन्छ। आजलाई मेरो भिडियोबाट बिदा लिन्छु। ह्याप्पी तिहार,